नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अनन्त व्यास कर्मगुफा राम रामेश्वर गणेश मन्दिर संरक्षण समितिको आयोजनामा 108 बर पिपल चौतारा संरक्षणको विषयमा छलफल कार्यक्रम सम्पन्न। शनिबार भएको इलाम 2 को उपनिर्वाचनमा 57% मत खस्यो। बझाङमा 50% मत खसेको निर्वाचन अधिकृतको कार्यालयको भनाई। पौडेल वंश महासंघ नेपाल व्यास नगर समितिको पहिलो अधिवेशन वैशाख 22 गते तनहुँको दमौलीमा हुने र व्यास नगरपालिका 3 स्थित सेतीमादी सामुदायिक वन क्षेत्रभित्र शनिबार वृहत सरसफाई सम्पन्न। अब समाचार विस्तारमा। इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 1,15,889 मतदाता रहेको इलाम 2 मा 57% मत खसेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। उनका अनुसार करिब 66,000ले मतदान गरेका छन्। मतगणना शनिबार नै सुरु गर्ने तयारी छ। शनिबार अपराह्न 5 बजेसम्म मतगणनाको समय तोकिए पनि लाइन लागेकाहरू सबैले मतदान गर्दा केही समय लागेको थियो। त्यसपछि सबै मतदान केन्द्रबाट सदरमुकाम इलाम बजारमा मतपेटिका ल्याइने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। राति 10 बजेसम्म मतपेटिका सबैतिरबाट आइपुग्ने अपेक्षा गरिएको छ। आइपुग्यो भने त्यति बेला नै सर्वदलीय बैठक बसेर निर्णय हुने, चाँडो मतपेटिका ल्याउन सके शनिबारदेखि नै मतगणना गर्ने तयारी रहेको प्रमुख जिल्ला अधिकारी यादवले बताएका थिए। भौगोलिक कठिनाई र सडक राम्रो नभएका कारण फाकफोकथुम गाउँपालिका, चुलाचुली गाउँपालिका र माङसेबुङ गाउँपालिकाबाट इलाम सदरमुकामसम्म मतपेटिका ल्याउन समय लाग्ने बताइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय इलामले मतगणना केन्द्रका रूपमा गौतम बुद्ध सभागृहलाई तोकेको छ। इलाम 2 मा 6वटा पालिकामा 42 वडाका 149 मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्नु पर्दछ। बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा शनिबार भएको उपनिर्वाचनमा करिब आधा मतदाताले मतदान गरेका छन्। अपराह्न 5 बजे सकिएको मतदानमा 30,300 भन्दा बढीले मतदान गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। केही मतदान केन्द्रबाट विवरण नआएकाले यकिन संख्या पत्ता लागेको छैन। यद्यपि प्रारम्भिक विवरणमा 49.12 प्रतिशतले मतदान गरेको विवरण आएको कार्यालय स्रोतको भनाइ छ। आइतबार मात्र मतगणना गर्ने तयारी छ। विकट क्षेत्रमा रहेको सैपाल गाउँपालिकाको मतपेटिका आइतबार हेलिकप्टरबाट ल्याइनेछ। त्यसपछि मात्र मतगणना हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पौडेल वंश महासंघ नेपाल व्यास नगर समितिको पहिलो अधिवेशन वैशाख 22 गते तनहुँको दमौलीमा हुने भएको छ। शनिबार दमौलीमा बसेको तयारी बैठकले वैशाख 22 गते व्यास नगर समितिको प्रथम अधिवेशन गर्ने निर्णय गरेको हो। पौडेल वंश महासंघ नेपाल जिल्ला कार्य समिति तनहुँका अध्यक्ष चन्द्र प्रकाश पौडेलको अध्यक्षतामा सम्पन्न तयारी बैठकमा महासंघ गण्डकी प्रदेश सदस्य पवित्रा देवी पौडेल लगायतको सहभागिता रहेको थियो। प्रथम अधिवेशन तयारी सम्पन्न गर्नका लागि ईश्वर पौडेलको अध्यक्षतामा 5 सदस्यीय तयारी समिति गठन गरिएको छ। व्यास नगरपालिकाका 14वटै वडाबाट प्रचार प्रसार हुने गरी प्रचार समिति गठन गरिएको कोप्चे पानी पौडेल बन्धु समाज व्यासनौका उपाध्यक्ष नारायण दत्त पौडेलले जानकारी दिए। व्यास नगरपालिकाभित्रका पौडेल बन्धुहरूलाई वैशाख 22 गतेको कार्यक्रममा सहभागिता जनाउन समेत आग्रह गरिएको छ। महासंघ व्यास नगर समितिको प्रथम अधिवेशनको पौडेल वंश महासंघ नेपाल गण्डकी प्रदेश सभापति रामजी पौडेलको प्रमुख आतिथ्यता हुने बताइएको छ।
अनन्त व्यास कर्मगुफा राम रामेश्वर गणेश मन्दिर संरक्षण समितिको आयोजनामा 108 बर पिपल चौतारा संरक्षणको विषयमा छलफल कार्यक्रम शनिबार सम्पन्न भएको छ। व्यास नगरपालिका 10 डी गाउँ स्थित अनन्त गुफा परिसरमा भएको कार्यक्रममा व्यास 10का वडा अध्यक्ष खेमराज पोखरेलले अनन्त गुफा क्षेत्र धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भइरहेको र यसको प्रवर्धनका लागि सबै लाग्नुपर्ने बताए। उनले धार्मिक आस्था बोकेको यस गुफा एवं 108 बर पिपललाई स्वदेश तथा विदेशमा प्रचार प्रसार गर्ने उद्देश्यले लगाइएको र यसको प्रचार प्रसार एवं संरक्षणका लागि सबै जुट्नुपर्ने बताए।
त्यसमा पनि मन्दिर परिसरमा होला लगाउने क्रममा हाम्रा बाँझा जग्गाहरूमा मादी तटबन्धन नियन्त्रणका क्रममा होला भोलिका दिनमा पनि देखिएलान्। तर आज हामी पवित्र मनले यो राम रामेश्वर मन्दिर जो यहाँ चाहिँ रामेश्वर अनन्त व्यास कर्मगुफा राम रामेश्वर मन्दिर जो आफैमा हामी धर्मका आस्था अनुयायी हिन्दू धर्ममा जो हामी रहन्छौँ, हामीले यो मन्दिरलाई कसरी देश विदेशसँग परिचय गराउने भन्ने उद्देश्यका साथ यो 108 बरपिपल जहाँ लगाइएको हो, जो जुन चातुर्मास 4 महिना यसैका नामबाट हामीले सुरुवातमै गरियो र आज आएर यसलाई उजागर गर्ने क्रममा केही कुराहरू छलफल हुन आवश्यक देखिन्छ।
व्यास 10का वडा सदस्य ईश्वर पौडेलले धार्मिक महत्व बोकेको 108 बर पिपल सहितको अनन्त गुफाको धार्मिक महत्व बढाउनका लागि समिति लागेको र सबैको सहमति र सहकार्यबाट चौतारो निर्माणको कामलाई तीव्रता दिनुपर्ने बताए। सामूहिक रूपमा भव्य कार्यक्रम गरी चौतारो निर्माणको कामलाई अगाडि बढाउनु पर्ने उनको भनाइ थियो।
त्यसकारण यसलाई सामूहिक निर्माणै गरौँ है, मेरो सोच है यो चाहिँ सामूहिक निर्माण गरौँ, आह्वान गरौँ, पैसा जसले पनि हाल्न पायो र जस्तो एउटा चौताराको लागि 1,86,000 हो जस्तो लाग्छ डिपिआरको, 1,76,000, 1,76,000 एउटा रुखको 88 भयो, त्यसलाई डिभाइड गर्दा 88 एउटा रुखको आयो। त्यो 1,76,000 पैसा हाल्नेले जसले हाल्छ त्यो निर्माण समिति अथवा यो समितिको खातामा निर्माणको लागि पैसा हाल्नेको चाहिँ आफ्नै उहीद्वारा निर्मित चौतारो भनेर नाम राखौँ, नहालेकोलाई चाहिँ रोपेको मात्रै गरौँ, सामूहिक संस्थाबाट बनाएको भनेर लेख्ने गरेर आह्वान चाहिँ सबैलाई गरौँ, सामूहिक गरौँ होइन। त्यो तरिका छ भने यो संस्थाले निर्णय गरेर एउटा कार्यक्रम राखेर, भव्य कार्यक्रम राखेर सामूहिक रूपमा सबैको एकै दिनमा एकै पटकमा हुन्छ।
अनन्त व्यास कर्मगुफा राम रामेश्वर गणेश मन्दिर संरक्षण समितिका अध्यक्ष मोहन प्रसाद साखीको अध्यक्षतामा भएको कार्यक्रममा उनले 108 बर पिपल रोपण गरिएको र यसलाई सामूहिक रूपमा चौतारा लगाउने निर्णय भएको बताए। चौतारा निर्माण गर्न चाहनेले सहयोग गर्न सक्ने र बर पिपल रोपण नगर्नेले पनि सहयोग गर्न सक्ने निर्णय भएको उनले बताए।
जग्गादाता सूर्यबहादुर दराई एवं उहाँको श्रीमती र उहाँको छोरालाई पुनः एकदम म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब हामीले यहाँ 108 बरपिपल रोपण गरेका छौँ र यसलाई सहज रूपमा एउटा सामूहिक रूपमा चौताराहरू लगाउने एउटा निर्णय गरिएको छ अहिले। र समितिद्वारा डिपिआर अनुसार एकरूपताका साथ हामीले चौतारा लगाउने र वृक्षारोपण गर्ने भन्दा बाहेक अन्य जुन सहयोगदाता गर्न चाहनुहुने व्यक्तिहरूले पनि सहयोग गर्ने, उहाँहरूको लाई पनि हामीले सँगै लिएर चौतारा लगाउने, जुन यस पवित्र गर्ने काम गर्ने भनेर हामीले एउटा निर्णय भएको छ।
उक्त छलफलमा सहभागीहरूले चौतारा निर्माणको कामलाई सकेसम्म छिटो सम्पन्न गरेर धार्मिक पर्यटकीय स्थलको रूपमा यस क्षेत्रको पर्यटकीय प्रवर्धनमा टेवा दिनुपर्ने बताएको कार्यक्रमको सहजीकरण संस्थाका सचिव रामबहादुर ढकालले बताएका छन्। व्यास नगरपालिका 3 स्थित सेतीमादी सामुदायिक वन क्षेत्रभित्र सरसफाई गरिएको छ।
शनिबार त्यस क्षेत्रमा वृहत सरसफाई गरिएको हो। खुला व्यायामशाला एवं पार्क निर्माण गर्नका लागि वडा नम्बर 3 को संयोजनमा व्यास 3 अन्तर्गत रहेका 8वटै टोल विकास संस्था, जिल्ला प्रहरी कार्यालय, रोट्र्याक्ट क्लब अफ दमौली, नमस्ते देशनी लगायत सम्पूर्ण टोलवासी, आमा समूह लगायतको उपस्थितिमा सरसफाई कार्यक्रम गरिएको वडा सदस्य दधिराज घिमिरेले बताए। त्यस क्षेत्रमा जथाभावी रूपमा छरिएका फोहोर सङ्कलन गरेर सरसफाई गरिएको हो, उनले भने। सरसफाई कार्यक्रममा करिब 200 जनाको सहभागिता रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अनन्त व्यास कर्मगुफा राम रामेश्वर गणेश मन्दिर संरक्षण समितिको आयोजनामा 108 वर पिपल चौतारा संरक्षणको विषयमा छलफल कार्यक्रम सम्पन्न। शनिबार भएको इलाम 2 को उपनिर्वाचनमा 57% मत खस्यो। बझाङमा 50% मत खसेको निर्वाचन अधिकृतको कार्यालयको भनाई। पौडेल वंश महासंघ नेपाल व्यास नगर समितिको पहिलो अधिवेशन वैशाख 22 गते तनहुँको दमौलीमा हुने र व्यास नगरपालिका 3 स्थित सेतीमादी सामुदायिक वन क्षेत्रभित्र शनिबार वृहत सरसफाई सम्पन्न। हवस्, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।